हात्ती दुईवटा हात्ती यहाँ छ गाइज, हेर्न सक्नुहुन्छ, जङ्गली हात्ती। गोलो बनाउन बाँकी रहेछ। यहाँ चाहिँ खुवा बनिसकेको छ नि त। हेलो गाइस, हाम्रो आजको यात्रा भनेको दमकसम्म हामी जाँदैछौँ। अब दमक जाँदाखेरि हाम्रो जलजले गाईघाटबाट के कति समय लाग्छ र कस्तो बाटोहरू छ तपाईँहरूलाई हामी भन्दै जानेछौँ। हेलो गाइज, हामी अहिले भर्खरै बरुवा बस पार्क आइसक्यौँ। यता हजुरहरूलाई देब्रेतिर यो बरुवा बस पार्क देख्न सक्नुहुन्छ। हामी यहाँबाट अगाडि जाँदैछ। हाम्रो आजको यात्रा चाहिँ दमकसँग रहनेछ। हामी लगभग अहिले 2:30 बजीतिर हिँड्यो जलजलेबाट। कति बजे दमक पुगिन्छ भन्ने कुराहरू, कति घन्टा लाग्छ हजुरलाई त्यो पनि बाटोमा भन्छौँ। यो हजुरहरूले बरुवा खोला आइसक्यो, हामी यो खोला कट्दैछौँ। हामी बरुवा खोला कटेर अगाडि बढ्दैछौँ। यता पनि होटल नयाँ नयाँ होटल खोला खालिसकेको छ हाइवे रोड भइकन। होटल हिमालय भन्ने बोर्ड लगाएर छ यहाँ। पुरा दुईतिरै धानहरू रोपेर एकदम हरियाली देख्न सकिन्छ, दायाँ पनि बायाँ पनि। हेलो गाइज, हामी अहिले बेलटार आइपुग्ने लाग्यो। यता सशस्त्र क्याम्प बेलटारको कटेर हामी अगाडि बढ्दैछौँ। बेलटार बजार उता हेर्न सक्नुहुन्छ हजुरहरूले, उतातिर देखिरहेको बेलटार बजार। हामी बेलटार बजारको पुल क्रस गर्दैछौँ। माथितिर बादल अहिले लागेको देखिरहेको छ, केही फरक पर्दैन। बेलटार भनेर बोर्ड हजुरहरूले देख्न सक्नुहुन्छ यहाँबाट। हामी अहिलेलाई चाहिँ बेलटार बजारतिर छिरिएन, हामीलाई दमक जानुपर्ने छ। तपाईँहरू आउँदाखेरि बेलटार बजार नछिरिकन यता दायाँ जान देब्रे लाग्नु भने बेलटार बजार प्रवेशद्वार छ, यहाँबाट हामी सिधै जान लाग्दैछौँ। बाटो एकदम पिच छ, एकदम राम्रो, कहीँ पनि ग्राभल बाटो छैन। ढुक्क तरिकाले हजुर यहाँ ट्राभल गर्न आउन चाहनुहुन्छ, आउन सक्नुहुन्छ। माथितिर कालो कालो बादल देखिँदैछ। पानी परे पनि समस्या छैन हजुर, पानी परे भिडियो हजुरलाई देखाउन पाउँदा पनि खुसी नै लाग्छ। यता फेरि घाम लागिरहेछ। यहाँबाट हामी दाहिने लाग्यौँ। यहाँ ट्राफिक सरहरू बसिराख्नु भएको छ चेक गर्नको लागि, हेर्न सक्नुहुन्छ। चेक जाँच त गर्नै पर्छ। हेलो गाइस, हेर्न सक्नुहुन्छ यहाँ पेडा चौधनीगढ नगरपालिका 3 बरपिपल चोकमा चाहिँ यता काठमाडौँबाट जताबाट आउँदा पनि पेडा लिन सक्नुहुन्छ। एकदम ताजा यहाँ हेर्न सक्नुहुन्छ, एकदम ताजा बनिरहेछ। यता बनेर यसलाई अब गोलो बनाउन बाँकी रहेछ। यहाँ चाहिँ खुवा बनिसकेको छ नि त। हाम्रो दाजुले यहाँ बनाउनु हुँदैछ। यता बाहिरबाट अगाडि हेर्न सक्नुहुन्छ, बन्दैछ त्यहाँ बरपिपल चोक। हेलो गाइस, हेर्न सक्नुहुन्छ मौसमले एकदम गडबड गरिरहेको छ, हेर्न सक्नुहुन्छ। बादल लागेको छ, माथितिर माथितिर पानी पर्न थालेको छ। हामीलाई चाहिँ पानीले भेट्छ कि भेट्दैन भन्ने कुरा अहिले भेट्यो भने हजुरलाई भिडियो देखाइहाल्छौँ हामी। त्यहाँ माथितिर चाहिँ पानी परिरहेको छ, हामी छेउछेउ लागिरहेको छौँ। कतिले हामीले पानीले भेट्छ हेर्दैछौँ अगाडि। यहाँ बच्चा बच्चीहरू छुट्टी हुने बेला भइसकेको छ। हेलो गाइज, हामीलाई पानीले चाहिँ भेटेन, हाम्रो पानी चाहिँ साइड साइडबाट गयो। हामी अहिले यहाँ ठ्याक्क हजुरहरूलाई भन्नुपर्दा रामपुर आइसक्यौँ। यशोदा खोला पुल, रामपुर बजार, यो हजुरहरूलाई भन्नुपर्दाखेरि यता आउँदाखेरि पनि हजुरहरूले खाने बस्ने लजहरू सबै सुविधा छ। ढुक्क भएर राति भयो भने पनि अप्ठ्यारो छैन यहाँ। रात बिरात भयो भने तपाईँहरूले यहाँ आएर बस्न ट्राभल गर्न सक्नुहुन्छ। यहाँ प्रहरी बिट पनि छ, तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि। यहाँ चाहिँ प्रहरी बिटमा चाहिँ राति रातभरि नै दुईजना ड्युटी हुँदो रहेछ यहाँ। अलि हाइवे रोड परेछ त्यही भएर। हामी अब रामपुर बजारलाई छोडेर अगाडि लाग्दैछौँ। हेलो आदरणीय दर्शक महानुभावहरू, हामी अहिले चतरा आइपुग्यौँ। अघि हामीलाई पानीले छेउछेउबाट पानी गएको थियो, यहाँ चाहिँ पानी परेर भर्खर बन्द भएको अवस्था रहेछ। जय चतरा माता कि सबैको इच्छा पुरा गरौँ, हजुरहरूको पनि सबैको। यहाँ महिला दिदीबहिनीहरू एकदम फोटो खिच्नलाई व्यस्त हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यो कोसी एकदम फोटो खिच्नलाई एकदम स्पेसल ठाउँ हो। जो कोही मान्छे आउँदा पनि यो बाटो हिँड्दाखेरि चाहिँ एकपल्ट फोटो खिचेर टिकटक बनाएर जाने नै गर्छन्। हेर्न सक्नुहुन्छ यता पनि भिडभाड छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी यहाँ अब चतरा पुललाई कटेर अगाडि बढ्दैछौँ। अब यहाँ पनि प्रहरी पोस्ट छ। यहाँ कोसीको माछाहरू हिँड्दाखेरि खान सक्नुहुन्छ हजुरहरूले। यहाँ एकदम ताजा ताजा कोसीको माछाहरू सबै होटलमा पाउँछ प्रायः। यहाँको अब चतराको चाहिँ अब विशेष भनेको परिकार भनेको कोसीको माछै हो। हामी यहाँबाट अगाडि लाग्दैछौँ। हेर्नु अहिलेको बाढी, अघिको पानीको बाढी बल्ल यहाँ सुरु भएको रहेछ। सानो बाढी छ अहिले यहाँको। हामी बाढी कट्दैछौँ। हेलो गाइज, हामी भर्खरै अहिले झन्डा चोक आइपुग्यौँ। यहाँबाट हजुरहरूलाई देब्रे लाग्दा धरान पुगिन्छ भने यहाँबाट सिधै जाँदा पकली चोक, पकली चोक हुँदै हामी इटहरीबाट पक्रिन्छ धरान दमक जानको लागि चाहिँ। हेर्दै गर्नु होला, यहाँबाट जङ्गल सुरु हुन्छ।
एक्सिडेन्ट भयो कि क्या?
यहाँ के भएछ गाइज, गाडीहरू टन्नै लागेको छ, के भयो भने यहाँ? गाइज हात्ती निक्लेको रहेछ, हजुरलाई देखाउँदैछु हामी। हेर्न सक्नुहुन्छ। पर दुईवटा हात्ती देखाउनु, दुईवटा हात्ती यहाँ छ गाइज, हेर्न सक्नुहुन्छ, जङ्गली हात्ती। तर कसैलाई पनि के गरेको छैन, उभिएर बसिरहेका छन्। आज गाइज लाइभ जङ्गली हात्ती देख्यो हामीले आज, सबै हेर्न सक्नुहुन्छ। गाडी रोकेर हेरिराख्नु भएको छ। हामी यहाँबाट लाग्छ, अब धेरै डेन्जर हुनसक्छ, यहाँ बसेर काम छैन, अब यहाँ लागिहाल्यो हामी यहाँबाट। अब हेलो गाइज, हामी भर्खरै अहिले कान्छी चोक आइपुग्यौँ। हामी फटाफट आइरहेको छौँ। आउँ चाहिँ बाटोमा एक ठाउँमा चाहिँ हात्ती देखेर त्यहाँ एकछिन 2-4 मिनट 5 मिनट टाइम लाग्यो, अनि हामी फटाफट आइरहेको छौँ। हामी उहाँ गाईघाटबाट 2:30 बजे हिँडेको, यहाँ अहिले यहाँ आइपुग्दा 4:15 भयो। हजुरलाई भन्नुपर्दाखेरि 1.75 घन्टामा हामी कान्छी चोक ठिक्क आइपुग्यौँ। धेरै टाढा छैन, हजुर आउनु छ भने गाईघाटबाट त हजुरलाई यहाँ कान्छी चोक आइपुग्न लागि चाहिँ 1.75 घन्टा लाग्छ। अब कोही कोही अब बढी स्पिड कुदाएर 1.5 घन्टा आउनु सक्नुहुन्छ, तर धेरै स्पिड कुदाउनु पनि राम्रो होइन, ठिक्कै हिँड्नुपर्छ हामीले। यहाँ चाहिँ खाल्टाखुल्टी बाटो चाहिँ थोरै मात्रै हो। यहाँबाट हामी देब्रे लाग्दैछौँ इटहरीतर्फ। अब यहाँ कान्छीको इटहरीको बाटो छोड्ने बित्तिकै भिडभाड सुरु भइहाल्यो गाइज। हेलो गाइज, हेर्न सक्नुहुन्छ नाइट बसहरू इटहरीबाट यहाँ भटाभट निक्लिरहेको छ काठमाडौँ जानको लागि। यो दायाँतिर लाग्दा चाहिँ इटहरीको बस पार्क छ, हेर्नुहोस्, नेपाल दर्शन धरान पोखरा बागलुङ रहेछ यो चाहिँ। यहाँबाट दायाँतिर लाग्दाखेरि चाहिँ इटहरीको बस पार्कमा पुग्न सक्नुहुन्छ हजुरहरू।
इटहरी आएपछि यस्तै भिडभाडै हुन्छ, हेर्नु पुरै जाम छ। अब यो पूर्वाञ्चलको इटहरी चोक पनि त एउटा हबै हो। जामले नछोड्ने भयो गाइज। गाइज, हामी अब इटहरी चोक आइसक्यौँ। यो चारकुने बाटोमा हेर्न सक्नुहुन्छ, यहाँ रेड लाइटको जाम पर्यो। अब यहाँ रेड लाइटमा कुर्नै पर्ने हुन्छ, हामी यहाँ कुर्दैछौँ अहिले। अब गाइज, रेड लाइट खुल्यो, हामी अब अगाडि लाग्दैछौँ। इटहरीको पूर्वाञ्चल एकदम मोटो इटहरी चोकबाट देब्रे जाँदाखेरि हामी धरान पुगिन्छ भने दाहिने जाँदाखेरि हामी विराटनगर पुग्न सकिन्छ, जोगबनीसम्म पुग्न सकिन्छ। हामी यहाँबाट पूर्व लाग्दैछौँ धरानको लागि। हेर्दै गर्नु होला, यहाँ चोकमा चाहिँ विभिन्न जात जातिको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बोकेर यहाँ खोर जस्तो लाग्यो मलाई, के बोकेर चाहिँ यो चोकमा सो गर्नुभएको छ शालिग। गाइज, हामी इटहरीलाई छोडेर पूर्व लाग्यौँ। यता पनि भिडभाडै छ, हेर्न सक्नुहुन्छ। अब यो भिड चाहिँ कहाँसम्म छ हेर्दै जाउँ अगाडि। विराट चोकसम्म त यस्तै होला जस्तो लाग्छ मलाई त। यता आउनुहुन्छ भने यता इटहरीको छेउछाउ इलाकातिर चाहिँ सबैतिर भिडभाडै हुन्छ गाडीहरू यहाँ। हामी अहिले बुढी खोला आइसक्यो। हामी बुढी खोलाको पुलमा हिँड्दैछौँ अहिले। हामी अहिले बेलबारी आइसक्यौँ। बेलबारीको बोर्ड पनि लागिरहेको छ, हेर्न सक्नुहुन्छ। अहिलेसम्म घामै लागिरहेको छ यहाँ, बाटोमा केही त्यस्तो अप्ठ्यारो त भएन हामीलाई केही पनि। यो हजुरहरूलाई भन्नुपर्दा बेलबारी बजार। हेलो गाइज, हामी भर्खर अहिले विराट चोक आइपुग्यौँ। यहाँ गोर्खा किचन पनि रहेछ। हजुरहरूलाई यता आउनुहुन्छ भने गोर्खा किचनमा चाहिएको सामानहरू किन्न पाउन सक्नुहुन्छ यहाँ पनि। यहाँबाट खोर्सानी हामी छिर्यौँ। यो हजुरहरूलाई खोर्सानी बजार। हामी यहाँबाट अब जङ्गल प्रवेश गऱ्यौँ, एकदम सफा सुग्घर जङ्गल पूर्वको। दुईतिर एकदम जङ्गल जङ्गल, बिचमा एकदम सिधा बाटो छ। बाटो बन्ने कार्य अझै प्लस भइरहेछ, 6 लाइन बाटो बन्दैछ, हेर्न सक्नुहुन्छ। यहाँ क्रेनहरू लागिरहेछ। अहिले ठुलो बाटो भएपछि धेरै नै सहज हुन्छ हिँड्नु गर्न। अहिले भिडभाडै हुन्छ, आउने गाडी भिन्दै जाने भिन्दै भएपछि त धेरै सजिलो हुन्छ। अब हामी आइपुग्न लाग्यो बेतना। यो चाहिँ पिकनिक स्पोट हो। यहाँ बोटिङ, पिकनिक खाने, यहाँ भिडभाडै हुन्छ। दसैँ तिहार कटेपछि झनै झनै भिड हुन्छ यहाँ। अरू बेला पनि शनिबारतिर चाहिँ भिडभाड हुँदो रहेछ। यहाँ भित्र जाँदा 20 रुपियाँको टिकट काटेर जानु पर्दो रहेछ। हामी बेतनालाई बाई बाई गरेर अगाडि बढ्दैछौँ। गाइज, हामी लक्ष्मीमार्ग आइपुग्यो। लक्ष्मीमार्गमा यता पूर्वतिर आउँदा चाहिँ प्रायः चाहिँ खानेकुरामा भन्नुपर्दा हजुरहरूलाई झोलवाला थुक्पा चाहिँ धेरै चल्दो रहेछ यता, मिठो हुन्छ अरे भन्ने सुन्न आएको छ मलाई। अनि यतातिर सेकुवा पनि राम्रै पाउँछ लक्ष्मीमार्गमा। मैले पनि एकपल्ट यहाँ चाखेको थिएँ, धेरै नै मिठो सेकुवा पाउँछ यहाँ। यहाँबाट चाहिँ कानेपोखरी नगरपालिका रहेछ। यो हजुरहरूलाई कानेपोखरी बजार। पथरी शनिश्चरी नगरपालिका यहाँबाट सुरु भएछ। हामी पथरी आइपुग्न लाग्यो। यतापट्टि चाहिँ के हो पनि यो टिफर चुनको फ्याक्ट्री पनि हो के हो पनि थाहा पाउन सकेन। टिफरहरू टन्नै छन्।
बजारलाई पछाडि छोडेर हामी अगाडि बढ्दैछौँ। अब यो त राम्रो भ्यू आइरहेको छ यता पनि, दामी। घाम पश्चिमतिर परेको छ, हामी पूर्व गइरहेको छौँ। एकदम सिन पनि क्लियर राम्रो खोलेको छ क्या। हेलो गाइज, हामी अहिले भर्खरै उर्लाबारी आइसक्यौँ। उर्लाबारी बजार हामी प्रवेश गर्दैछौँ। उर्लाबारीको भ्यू हो क्या, भ्यू टावर जस्तो माथिको घरमा। यतापट्टि गोदावरी हस्पिटल पनि रहेछ। अब यो पुलबाट हजुरहरूलाई भन्नुपर्दा यहाँबाट दमक नगरपालिका सुरु भइसक्यो। यहाँबाट अगाडि लाग्दैछौँ। हेलो गाइज, हामी अहिले अब दमक आइपुग्न आँट्यो। हामीले बाटोमा खाजा पनि खाएन, अब ठाउँमै पुगेर खाजा खाने भएर। यो चिया बगानको दृश्य हजुरलाई देखाउँदैछौँ, एकपल्ट हेर्नु होला। यतापट्टि पुरै हरियाली चिया बगान हजुरले हेर्न सक्नुहुन्छ। यो दमकभन्दा अलिकता पश्चिमतिरको चिया बगान हो सबै। यो आँखाले नै भ्याइँदैन, उहाँ पर कहाँसम्म छ कहाँसम्म चिया बगान छ। हामीले चाहिँ रोडबाट लियौँ भिडियो हजुरहरूलाई देखाउनको लागि, भित्र छिर्यो होइन। गाइज हेर्न सक्नुहुन्छ, हामी दमक प्रवेश गरिसक्यौँ। यता दायाँतिर हेर्न सक्नुहुन्छ भाटभटेनी हजुरहरूले भर्खर भर्खरै खोलेको 2-3 महिना भयो होला। हाम्रो आजको गन्तव्य भनेको दमकसम्म हो। हामी दमक यहाँबाट छिरिसक्यौँ। हामी अगाडि आम्दा हस्पिटलबाट चाहिँ दाहिनेतिर देब्रे लाग्छौँ। अनि हजुरहरूलाई दमकसम्मको भिडियो पनि देखाइयो। बाटोमा त्यस्तो केही असुविधा भएन, केही गाह्रो छैन, बाटो खुल्ला तरिकाको बाटो छ, बिन्दास बाटो छ, हजुर आउन सक्नुहुन्छ। हामी पनि आज राम्ररी नै आयौँ। गाइज हामी अब यहाँबाट देब्रे लाग्छौँ। हाम्रो गन्तव्य चाहिँ आम्दा हस्पिटलको छेउछाउ हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ आम्दा हस्पिटलको बोर्ड लागिरहेको छ, एरो देखाइरहेको छ। यहाँबाट हामी देब्रे लाग्दैछौँ। यहाँबाट हामी देब्रे लाग्यौँ। गाइज हामी आम्दा मोडबाट भित्र छिरेर अगाडि बढ्दैछौँ अगाडि। अब हाम्रो गन्तव्य भने आजको 1-2 मिनट मात्रै बाटो छ, लगभग 2 मिनट बाटो, 2 मिनटमा पुगिन्छ हामी अहिले। अनि त्यहाँ पुगेर हजुरलाई भन्नेछु आज हामी दमक किन आयौँ भनेर। हाम्रो गन्तव्यसम्म पुग्नै लाग्यो हामी अब। हाम्रो गन्तव्य आइसक्यो गाइज, हेर्न सक्नुहुन्छ। अब यहाँबाट हामी घरतिर लाग्छौँ। आइ आहाना, हाम्रो गन्तव्यसम्म दर्शन, हामी गन्तव्यसम्म आइपुग्यो अहिले। हाम्रो भान्जी हाई भन्दै।
हाई भन्दै।
गाइज हामी अहिले दमक गन्तव्यसम्म आइसकेका छौँ। आज दमक आउनु कारण चाहिँ अघि हजुरहरूलाई मैले भनेन, तिज आएको छ नि त, म चाहिँ यहाँ चिली लिन आएको क्या खास चाहिँ भन्नुपर्दा।
हेलो नमस्ते सबैजनालाई। हाम्रो
हजुरहरूले पनि चिली ल्याउन बाँकी छ भने लिएर आउनु होला, मन नदुखाउनु होला चिलीहरूको, होइन त। हेलो गाइज, हाम्रो आजको भ्लग हामी सक्दैछौँ। हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अहिले चाहिँ हामी यहाँ दमकमा छौँ। नयाँ नयाँ भिडियोहरू हाल्दै जानेछौँ म।
नयाँ नयाँ ठाउँमा गएर। हजुरहरूले माया र सब्सक्राइब गर्न बिर्सिनु होला। आजको भ्लग भान्जी र म भएर बाई बाई गर्दै सक्दैछु हजुरहरूलाई। आइ भन बाई।